सधैँ समाचार मात्रै पस्कने आज म हजुरहरूमाझ एक फरक विषय लिएर उपस्थित भएको छु। कृपया यसलाई पनि माया गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। आउनुहोस् सुरु गरौँ मेरो व्यक्तिगत मन्तव्य। साँच्चीकै 31 वर्ष पुगेछ दासढुङ्गा हत्याकाण्ड भएको, जहाँ देशले एक कुशल आदरणीय व्यक्ति मदन भण्डारी र जीवराज आश्रितलाई गुमायो। तर एकदमै रहस्यमय रूपमा त्यो घटना आजसम्म पनि रहिआएको छ। के साँच्चीकै त्यो दुर्घटना थियो या नियोजित गराइएको घटना थियो? हामीमाझ यही प्रश्नहरू रहिआएको छ। को को थिए त त्यो घटनामा सामेल? के अहिलेका राजनीतिक दलको शीर्ष नेताहरूको पनि हात छ? आखिर किन त आजसम्म त्यो घटनाको दोषी पत्ता लागिरहेको छैन? के यो घटना सधैँ यस्तै रहस्यमय नै रहिरहने हो? के राम्रो मान्छे जति सबै यस्तै नियोजित रूपमा हत्याको शिकार भइरहने हो? किन यो सरकार एकदमै मौन छ? किन कार्यकर्ताहरू मौन छ? यो घटनालाई किन बाहिर ल्याउन सक्दैनन्? नेपाली जनताहरूलाई यही नै छ अहिले चासो। मदन भण्डारी र जीवराज आश्रितलाई हार्दिक श्रद्धाञ्जली। उहाँहरूको स्वर्गमा बास होस्।